नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। आज 35औं विश्व उपभोक्ता अधिकार दिवस हो र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले उपभोक्ताको अधिकार कसरी संरक्षण गर्न सकिन्छ, उपभोक्ताका अधिकार के के हुन् र ती अधिकारको प्रयोग कसरी गर्ने, त्यसको उल्लङ्घन भएमा के गर्ने भन्ने विषयमा जनचेतनामूलक कार्यक्रम गरी मनाइरहेको छ र आज नेपालले पनि विश्व उपभोक्ता अधिकार दिवस मनाएको छ। हरेक वर्ष मार्च 15 तारिकमा यो दिवस मनाइँदै आएको छ। यसो हेर्ने हो भने उपभोक्ताको हक र हितका लागि काम गर्ने भनेर नेपालमा थुप्रै सङ्घ संस्थाहरू खुलेका छन्, अभियान छ, सरकारको विशेष पहल छ, अनुगमन गर्ने निकायहरू छन्, तर उपभोक्ताहरू भने सधैँ ठगिँदै आएका छन्। बजारमा अत्याधिक महँगी छ, त्यो महँगीको कारण उपभोक्ताले बुझ्न सकिराखेका छैनन्। मिसावट छ, विषादी छ, त्यसबारे न प्रश्न गरेपछि जवाबदेही बन्ने निकाय छ, न उत्तरदायित्व वहन गर्ने निकायहरू छन्। त्यसकारणले उपभोक्ताहरू बजारमा विषादीयुक्त खानेकुरा छ भने त्यही खान बाध्य छन् र महँगो छ भने महँगै सामग्री किन्न बाध्य छन्। यसको समाधान के होला त? आज हामी बजार व्यवस्थापनमा किन अव्यवस्थित बन्दै गएका छौँ, बजारमा किन अराजकता मौलाएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राष्ट्रिय उपभोक्ता हित मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। महर्जनज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
आज 35औं उपभोक्ता अधिकार दिवस मनाइरहँदा यो पछिल्लो समय कोरोनाको विश्वव्यापी त्रास र कोरोनाको त्रासकै कारण नेपालमा अब पसलहरू महँगो त महँगो, विषादी त विषादी, त्यो सामान पनि खाली देखिन थालेको छ। के भन्नुहुन्छ?
सबभन्दा पहिले म आजको यो सुखद दिनमा उपभोक्ताको लागि अधिकार सम्पन्न गराएको दिनको यो उसमा तपाईँलाई म र तपाईँका तमाम दर्शकलाई म शुभकामना दिन चाहन्छु। जहाँसम्म तपाईँको प्रश्नको कुरा छ, हामी नेपाली जनता 1985 त विदेशको नेपालले मनाएको भनेको त करिबन तपाईँको यो 2056 सालदेखि हो। 2056 सालमा पनि म सम्मिलित भएको एउटा संस्थाले मनाउन थाल्यो।
हजुर
सुरुमा गैर सरकारी संस्थाको रूपमा रहेको संस्थाले मनाउन थालेपछि त्यो पनि अलिकति सरकारको सहयोग, आपूर्ति मन्त्रालयको सहयोगमा हामीले मनाएका थियौँ।
हजुर हजुर।
त्यो बेलादेखि 2056 सालदेखि यो विधिवत रूपमा मनाएको हो। र जहाँसम्म हामी उपभोक्ताहरू दैनिक रूपमा ठगिरहेछ भन्ने कुरा हो, त्यो एकदम सत्य हो। र यो यथार्थलाई मनन गर्नु पर्दाखेरि मलाई अझ पनि चित्त दुख्छ। नेपाल हामीले धेरै व्यवस्थाहरू हेऱ्यौँ। वास्तवमा मेरो जन्मकालको मात्रै कुरा गर्दाखेरि यो 66 वर्षको उमेर पुग्दाखेरि मैले 9वटा शासन व्यवस्थाहरू मैले हेरिसकेको छु। त्यस्तै संविधान पनि 9वटै संविधान मैले चाहिँ पाइसकेको छु।
जम्मा 6वटा संविधान, यहाँले चाहिँ 9वटा।
9वटा संविधान जम्मा भन्नु न, तपाईँले जम्मा भन्नुभयो, मलाई त्यो पनि आश्चर्य लाग्छ किन दसौँ आएको छैन। र अर्को कुरा, शासन व्यवस्था जति फेरियो हामीले त्यति नै हामी महत्त्वाकाङ्क्षी भयौँ, हामी आशावादी हुँदै गयौँ हामी नेपाली जनता। हिजो पञ्चायतकालमा हामीले के ठानेका थियौँ भने बहुदल आएपछि हाम्रो अधिकारहरू सुरक्षित हुन्छ, हाम्रो दैनिक जीवन चाहिँ सुखद हुन्छ, हाम्रो भविष्य सुखमय हुनेछ भनेर हामीले कल्पना गरेका थियौँ। यद्यपि 2046 सालको परिवर्तनपछि हामीले सोचेको व्यवस्था पनि आइपुग्यो, बहुदलीय व्यवस्था आयो। र बहुदलीय व्यवस्थाको जन्मपछि हामीले नै हामी अधिकारकर्मी, म लगायतका धेरै अधिकारकर्मी, मेरा पूर्वजहरू अग्रजहरू धेरै छन्, तिनीहरूले आन्दोलन गरे। हेर्नुहोस्, आन्दोलन गर्यो, उपभोक्ता संरक्षण ऐन भने तपाईँको 2054मा हामीले पायौँ।
हजुर।
त्यो नै एउटा उपभोक्ता अधिकार कर्मीकै कारणले पाएको हो। यो देशमा आज स्मरण गर्नै पर्दछ, यो देशको चाहिँ राज्य सत्ता सम्हालिसकेको, देशको प्रधानमन्त्री भइसकेको एउटा उपभोक्ता अधिकार कर्मी छ, मनमोहन अधिकारी। उहाँ प्रधानमन्त्री भएकै बेलामा, अल्पमत सरकारको प्रधानमन्त्री भएको बेलामा 2054 सालमा उपभोक्ता संरक्षण ऐन 2054 संसदबाट उहाँले पारित गराउनु भयो। हामीसँग धेरै सल्लाह गर्नुभयो, तर पारित गर्दाखेरिसम्ममा आइपुग्दाखेरि त्यो उपभोक्ता संरक्षण ऐन धेरै तोडमोड गरेर आइयो र उपभोक्ता हित अनुकूल आएन। र हामीले सुरुदेखि नै हामीले त्यसको फेरि विरोध गऱ्यौँ। यो विरोध गर्नुको कारण तपाईँले भनेको कुरालाई मैले जोडिरहेको छु। कालाबजारी, कृत्रिम अभाव, मूल्यवृद्धिका कुराहरूलाई त्यो ऐनले चाहिँ सम्बोधन गर्न सकेन अथवा नियमन गर्न सकेन अथवा नियन्त्रण गर्न सकेन, जसको हामीले विरोध गऱ्यौँ। 2063 साल 62-63 सालको फेरि अर्को आन्दोलन भयो। आन्दोलन भइसकेपछि फेरि हामी आन्दोलन भयौँ र उपभोक्ता संरक्षण ऐन 2054 काम लागेन भनेर हामीले आवाज उठाउँदै आएकोमा नेपालको संविधान 2072मा उपभोक्ता हकलाई मौलिक हकको रूपमा लिएर मौलिक अधिकारको रूपमा राखेर संविधानमै संविधानको धारा 44मा त्यो व्यवस्था गरियो र साथसाथै त्यसलाई मिल्ने गरी उपभोक्ता संरक्षण ऐन 2054लाई परिमार्जन र सुधार गरेर उपभोक्ता संरक्षण ऐन 2075 जारी भयो। त्यसले पनि झनै चाहिँ बरु 54 सालमा कमसे कम पनि देशैभरिको सरकारले कानुनले नै जिल्ला प्रशासनहरूलाई अधिकार दिएको थियो र चाहेको खण्डमा वाणिज्य इजलास खडा गरेर अथवा चाहिँ तपाईँको चाहिँ यो सिडिओ कार्यालयहरूलाई नै अर्धन्यायिक अधिकारको रूपमा अधिकारीको रूपमा रहेको सिडिओ कार्यालय नै अधिकार सम्पन्न गरेर जसरी तपाईँको बजार अनुगमन चाहिँ प्रभावकारी रूपमा गरेको थियो, त्योभन्दा पनि अहिले दयनीय अवस्था कस्तो रह्यो भने अहिले वाणिज्य विभागलाई 5,000देखि 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार दियो र अर्धन्यायिक अधिकार पनि उसलाई दियो।
हजुर। हजुर।
महानिर्देशकलाई 3 महिना थुन्न दिन सक्ने अधिकार पनि उसलाई दियो। तर कस्तो रह्यो भने तपाईँको वाणिज्य विभागले मात्रै बजार अनुगमन गर्न पाउने, अरू कसैले पनि गर्न नपाउने
यहाँहरूले त वर्षौँदेखि अनुगमन गरिराख्नु भएको छ त,
होइन। त्यही त मैले भनेको, हामीले गरेको छैन, यो वाणिज्य विभागले गरेको।
त्यो त टोलीमा गइराख्नु भएको छ,
वाणिज्य विभागको टोलीमा हामी जान्छौँ, हामी त साक्ष्य हो। त्यसो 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 सुन्नुहोस् न, त्यसो त मिडियाहरू तपाईँहरू पनि जानुहुन्छ, हामी मात्र होइन, तपाईँहरू पनि कानुनले नै तपाईँहरूलाई पनि समावेश गरेको छ, हामी मात्र होइन।
मात्रै भन्न त मिलेन नि, मात्रै भन्न त मिलेन।
त्यसमा चाहिँ व्यवसाय पनि छ तपाईँको
मोनिटरिङ त सरकारी निकायले गर्दा नै राम्रो होला नि, अरू देशको अभ्यास पनि त्यो होला होइन?
होइन। हो, त्यो एकदमै एकदमै एकदम सही, तपाईँले ठिक भन्नुभयो। म त्यही कुरामा आउन, सरकारले मोनिटरिङ गर्नुपर्दछ। अहिले चाहिँ तपाईँको चाहिँ बजार प्रभावकारी के अरे बजार अनुगमन प्रभावकारी नभएको कारण एउटा चाहिँ तपाईँको यो म भन्न चाहन्छु, त्यसमा उपभोक्ता अधिकार कर्मी, सुरक्षा निकायको कर्मचारी अथवा अनि मिडियाका साथीहरू राख्यो, जसको कारणले तपाईँको चाहिँ लिकेज हुनुपर्ने अथवा लुज हुनुपर्ने नपर्ने कुराहरू पनि लिकेज भयो, लुज भयो र व्यापारीहरूका सन्देश समेत पुग्यो। मैले मिडियालाई यो आरोप लगाएको होइन, एउटा उपभोक्ता अधिकार कर्मीलाई आरोप लगाएको होइन, यो भएको यथार्थलाई मैले तपाईँहरूका राखेको मात्रै हो। यो लिकेज हुने, सूचना लिकेज हुने र सूचना अग्रिम रूपमा जुन ठाउँमा बजार अनुगमन गरिन्छ त्यो ठाउँमा पुग्ने जुन प्रवृत्ति विगतमा देखियो, यो 10-12 वर्षको दौरानमा देखियो, त्यो अत्यन्त घातक रह्यो, आम उपभोक्ताको हितमा रहेन। बजार सुधार गर्नको लागि गरिने कामको लागि यो घातक रह्यो, जसको परिणाम के भयो भने बजार झन् झनै अराजक ढङ्गले अगाडि बढ्यो, दलाल संस्कृति हुर्कियो, बिचौलियाहरूको जगजगी भयो र बजार अत्यन्त अराजक अवस्थामा पुगेको छ। अहिलेको अवस्था भनेको त्यही हो। र साथसाथै तपाईँले भनेकै कुरा अहिले जोड्न ल्याएँ, यो संसारभरि फैलिएको कोरोना भाइरसको कुरा छ। यो कोरोना भाइरसको कुरा नेपालमा पनि एउटा ठुलो डरको रूपमा आएको छ। वास्तवमा रोग त आएको छैन नि, डर आएको छ।
हजुर
त्यो डरलाई नियमन गर्ने कसैको त ताकत त छैन, तर यसलाई नियन्त्रण गर्नुपर्ने काम आफ्नो ठाउँमा छ राज्यको स्तरबाट, हामी जनसाधारणले पनि र साथसाथै व्यवसायहरूले पनि एउटा धर्म निर्वाह गर्नुपर्ने थियो।
हजुर।
तर यो डरलाई भजाएर खाने एउटा तत्त्व यस्तो देखियो बजारमा, यो व्यवसायहरू कालोबजारीहरू जसले तपाईँ हजुर
यसैमा मैले के जोड्न खोजेँ भने यहाँनिर दुईटै पक्ष देखिएको छ। एकातर्फ सधैँभरिको त्यो कृत्रिम अभाव गर्ने व्यापारीहरू छन् जसले बहाना खोजिराखेका हुन्छन् र आफ्नो मूल्य तोक्ने, आफ्नो मनपरी गर्ने। दोस्रो, सरकारी निकाय अनुगमनका लागि त छ नि, ऊ पनि त्यति प्रभावकारी भूमिका निर्वाह गर्दैन।
हजुर
तेस्रो पक्ष भनेको उपभोक्ता। उपभोक्ताले पनि सबै मै लगेर जान्छु, जति पाउँछ टिस्यु पेपर मै लिएर जान्छु, साबुन मै लिएर जान्छु, चाउचाउ मै लिएर जान्छु, होइन, सेनिटाइज मै लिएर जान्छु। उपभोक्तालाई पनि अर्को प्रति सद्भाव छैन कि म एक बोरा चामल लग्छु, एक बोरा चाहिँ अर्काको लागि छोड्छु भन्ने छैन। 5-6 बोरा 10 बोरासम्म मानिसहरू चामल किनिराखेका छन्। कि सरकार मात्रै दोषी छ त?
छैन सरकार मात्र। यो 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 जुन घटना छ नि कोरोना भाइरसको मामलामा तिनै पक्ष दोषी छ।
पहिलो पक्ष त सरकार आफै दोषी छ, किनभने डिसेम्बरको सुरुदेखि नै चीनमा जुन तपाईँको वुहानमा देखियो, लगत्तै यो जुन भयानक सङ्क्रमणको रूपमा देखियो, आफू तयारी अवस्थामा बस्नुपर्छ।
वुहानमा देखियो,
सुरुमा तयारी अवस्थामा बसिएन, अत्यन्त लापरवाही बढ्यो। तर जब चाहिँ त्यहाँ भयानकताको चरण पार गर्दै विश्वव्यापी रूपमा फैलिन थाल्यो, त्यसपछि बल्ल नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अलिकति चनाखो हुन थाल्यो है।
हजुर,
र आपूर्ति व्यवस्थापनको पक्षमा नेपाल सरकारको आपूर्ति मन्त्रालयले आफ्नै ढङ्गले काम गर्न थाल्यो। सरकारले, म के भन्छु भने, समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने थियो। आपूर्ति व्यवस्थापन हेर्ने मन्त्रालयले के भनिसकेको अवस्था छ भने हामीसँग इन्धन, ग्यास लगायतको इन्धन पर्याप्त मात्रामा छ। खाद्य व्यापारीले के भनेको थियो भने हामीसँग खाद्यान्न 6 महिनालाई पर्याप्त मात्रामा पुगेको छ। औषधि व्यवसायले के भनेको छ भने उत्पादकले हामीसँग 6 महिनाको लागि पर्याप्त मात्रामा पुगेको छ। औषधि व्यवसायले के भनेको थियो भने 3 महिनाको लागि पर्याप्त मात्रामा छ। अर्थात् सबै कुरा पर्याप्त मात्रामा छ, बेसिक कुराहरू हामीसँग छ।
बेसिक कुराहरू हामीसँग छ, कमसेकम 6 महिनाको स्टक छ भन्ने कुरा।
हामीसँग स्वयं यो अधिकार कर्मीले पनि के थाहा छ भने नेपालमा एक दाना नुन आजको मितिमा आयात नगरेको खण्डमा पनि आजको मितिबाट एक वर्षलाई पुग्ने यथेष्ट मात्रामा पुग्ने नुन नेपालमा मौजदार छ। त्यस्तै होइन, त्यो म पछि आउँछु।
हामी किन आत्तिँदैछौँ त?
यी कुराहरूलाई सरकारले जनतालाई विश्वास दिलाउन सकेन। जनता सरकार त कराइरहेछ, मसँग छ, मेरो व्यवसायहरूले भनिरहेछ भनेर भने
सरकारले के विश्वास दिलाउने एउटा के हुन्छ भने जनता आफै पनि, सरकारले त यहाँले नै भनिसक्नुभयो, सरकारले त भन्ने हो त नकिन भन्न त मिल्दैन नि। कुनै मन्त्री, मानौ आपूर्ति मन्त्री, उद्योग तथा आपूर्ति मन्त्री गएर तपाईँ 5 केजी मात्रै चिनी लग्नुहोस्, 6 केजी नलग्नुहोस् भनेर त इन्डिभिजुअल भन्न सक्दैन।
होइन होइन, त्यसो होइन होइन, त्यसो यो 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 होइन, म त्यो कुरा त्यो पछि आउँछ, म त्यो पछि आउँछु।
यो त जनस्तरको कुरा हो, जनताको पनि दायित्व हुन्छ राष्ट्रप्रति।
मैले 3 पक्ष भनेको छु, एउटा दुईवटा पक्ष त बाँकी नै छ। म एउटा पक्षको कुरा गर्दा, सरकारी पक्षको कुरा गरिरहेको छु। सरकारले किन विश्वास दिलाउन सकेन भने विगतका सरकारहरूले जनतालाई ढाँट्ने काम गरेको छ। अहिलेकै कुरा गरौँ, आजकै मितिको कुरा गरौँ। अहिले तपाईँसँग कुरा गरिरहँदाखेरिको कुरा गर्दाखेरि आज 15 मार्चको दिनमा म तपाईँसँग कुरा गरिरहेको छु। नेपाल आयल निगमले वितरण गर्ने इन्धन अन्तर्राष्ट्रिय बजारमा अत्यधिक मात्रामा 25% कमी आएको छ भाउमा, र भाउमा कमी आउँदा आउँदैको अवस्थामा उत्पादनमा वृद्धि पनि भएको छ। त्यो अनुसार हामी अटो प्राइसिङ सिस्टममा गएको मुलुकले आज के भन्न सकिएन भने, आज के गर्न सकिएन भने भाउ यति घट्छ त भन्छ नै, सायद भरे भन्छ नै। बजारमा कसैले आज तेल उठाएन भने, पम्पवालाहरूले आज तेल उठाएन, भोलि बिहानैदेखि सहज गर्न सकेन वा चाहिँ यो 24 घन्टामै सहजीकरण गर्न सकेन भने जसले चाहिँ तेल नउठाएको त्यसको पेट्रोल पम्पवालालाई डेलिभरी अर्डर चाहिँ हामी क्यान्सल गरिदिन्छौँ भन्न किन सक्दैन?
एक्सन लिनु पर्यो।
एक्सन लिनुपर्नेमा अहिले भनेको छैन। र जसले गर्दाखेरि अहिले बजारमा अहिले तत्कालको आजको कुरा गरिरहेको छौँ, 12 बजेदेखि अहिलेको कुरा गरिरहेको छौँ, तपाईँसँग कुरा गरिरहेको बेलामा अहिले तेलको अभाव छ। त्यो तेलको अभाव भनेको त 24 घन्टाको लागि मात्र हुने हो। भोलि 12 बजे फेरि चाहिँ समस्या समाधान हुन्छ। किनभने तिनीहरूले त्यो किन गरेको भने पम्पवालाहरूले अब उनीहरूसँग मौजदार भएको आज उठाएको अथवा मौजदार भएको तेलमा त घाटा खाँदैछ, किनभने तेलको भाउ घट्दैछ भने त अटो प्राइसिङ सिस्टम अनुसार सबैले थाहा छ, सम्भावना त छँदैछ, केही नभए पनि 2 रुपियाँ त भाउ घट्छ घट्छ होइन त, अझ सम्भावना छ 4 रुपियाँ घट्ला। त्यो 4 रुपियाँ घट्नु 1 लिटरमा भनेको 1000 लिटर मौजदार राखेकोले तपाईँको कति भयो, 4000 रुपियाँ त गयो त। हो, त्यो बचाउनुको 40,000 रुपियाँ बचाउनुको लागि यो पम्पवालाहरूले तेल उठाएको छैन। त्यस्ताहरूलाई कारवाही गर्नु सक्नुपर्छ सरकार, यसमा चुकिराखेको छ। त्यसरी नै जस्तो तपाईँको ग्यासको कुरा आयो, ग्यास सर्टेज भएको छ वास्तवमा।
ग्यास सर्टेज भएको छैन।
सुन्नुहोस् न, मैले भनेको यो उपभोक्ताको भाषा बोलिरहेको छु, मेरो भाषा होइन, सरकारको पनि होइन, व्यवसायको पनि होइन, मेरो भाषा पनि होइन, तर उपभोक्ताको भाषा। यो सर्टेज कसले गरिरहेको रहेछ भने म तपाईँलाई भन्छु, नेपाल आयल निगमले आफैले गरेको रहेछ। किन गरेको रहेछ भने जो प्लान्टवालाहरू छ नि, उद्योगहरू, ग्यास उद्योगहरूलाई यथेष्ट सप्लाई नदिएको रहेछ।
अनि त्यो कुराको लिकेज, सूचनाको लिकेज कहाँ पुग्यो भने आम उपभोक्तामा पुग्यो। ए होइन, आइल निगमले नै ग्यास दिएको छैन, होइन लिन जानु पर्यो भनेर त्यो जुन डर छ नि, अभाव हुने डर हो, त्यो अभाव हुने डरले गर्दाखेरि उपभोक्ताहरू आत्तिएको छ। अब सरकारी कुराको मैले यति मात्र गरेँ। व्यवसायहरू तपाईँले भने जस्तै मैले भने जस्तै यही बाहनाबाजी खोजेरै बसेको हो भने दुई पैसा कहिले नाफा बढी खाउँला, कालाबजारी गरौँला भनेर पर्खेका व्यवसायहरूलाई त यो त सुवर्ण अवसर हो, अरूलाई होइन, सबै व्यापारीलाई होइन।
गोल्डन अपर्च्युनिटी भयो।
जसले कालाबजारी गरेर खान पल्केका छन् तिनीहरूलाई यो त सुवर्ण अवसर हो, एउटा बहाना त पाइयो नि।
अब कति कतिलाई त खास गरी मेडिकलहरूलाई त 2-2 लाखको हिसाबले पनि जरिवाना भएको देखियो।
हिजो चाहिँ
यो कदम चाहिँ हामी कसरी लिन सक्छौँ त?
होइन, त्यो स्वागत योग्य हो। वाणिज्य विभागले अनुगमनको क्रममा देखिएको जुन अनुचित व्यापार क्रियाकलाप गर्नेहरू देखियो, तिनीहरूलाई कारवाही गरियो, त्यो वास्तवमा स्वागत योग्य हो। त्यसमा त म अन्यथा भन्दिनँ। यद्यपि त्यसमा केही कुराहरू छ नै, जसरी भनौँ न बजारमा अहिले पनि हिजोकै मितिको कुरा गर्दा हिजो चाहिँ तपाईँको महानगरीय प्रहरी प्रभागले के अरे परिसरले काठमाडौँले तपाईँको 80,000 थान मास्क चाहिँ कालाबजार गर्नलाई बजारमा ल्याएको अवस्थामा भेटियो होइन, छापा मार्दाखेरि भेटियो, त्यसलाई कारवाहीको दायरामा ल्यायो। यी कुराहरूलाई राख्दाखेरि हामी के बुझ्छौँ भने बजारमा कालाबजार गर्नेहरू
सामान्य रूपमा के छ भने 300मा पाउने मास्क 500 पुग्यो, 500बाट अहिले 1800 पुग्यो। 1800 तिर्यो भने पाउँछ मास्क होइन, 500 तिर्दा नपाउने, त्यो अभाव त होइन नि।
पाउने होइन, यो त शुद्ध कालाबजार, अभाव हुनै होइन, यो त कालाबजारी हो
अभाव भन्नु कि त नहुनु हो। के भन्नुहुन्छ उहाँहरू भने महँगो आयो, कहाँबाट आयो त महँगो, किन आयो त महँगो?
होइन। महँगो चाहिँ पाउने, सस्तो नपाउने, त्यही सामान सस्तो हुँदाखेरि नपाउने।
हो
मैले भनिरहेको छु, तपाईँलाई पनि भन्छु, हिजोको दिनमा न्यु रोडको बजारमा अथवा चाहिँ यो एनएसीको माने त्यो उसमा होइन, वायु सेवा निगमको अगाडिको फुटपाथहरूमा धुलोमा तकतक्याएर किन्नुपर्ने अवस्थाको मास्कहरूको आज बजारमा तपाईँको 80-90 रुपियाँ पर्ने। त्यो भनेको कारण के हो भने यो शुद्ध रूपमा, विशुद्ध रूपमै कालोबजारी हो।
मौका छ, पैसा कमाइराखेका छ,
मौका छ, पैसा कमाइहाल्ने। अब काठमाडौँमा एउटा चाहिँ एउटा जग्गा, एक टुक्रो जग्गा कमाउनु यो जोड्न सकिन्छ, एउटा कोरोनाले एउटा घर बनायो भने त पुगेन र भने तपाईँको।
कोरोनाले काम गर्छ। अब यो एउटा अपराध हो के, यो उपभोक्तामाथिको अपराध हो।
यो त होइन अपराध, यसलाई अपराधमा, यो अपराध होइन, यो त महापाप हो समाजको लागि। त्यो व्यक्ति जसले कालोबजारी गरिरहेको छ त्यसले चाहिँ महापापै गरिराखेको छ।
अनि दोस्रो कुरा विषादीको मिसावटको कुरा गर्छौँ, इन्धनकै कुरा गरौँ, ग्यासमा मिसावट, पेट्रोलमा मिसावट, डिजलमा मिसावट, मट्टीतेलमा मिसावट, खानेकुराको कुरा गरौँ, जे सुकैमा पनि मिसावट छ। भनेपछि हामी त कोरोना त एउटा यो भाइरस भयो, हाम्रो शरीरमै विषादी पैदा भइराखेको छ नि।
हामी वास्तवमा यो नेपाली जनताले कसरी ठेगिरहेछ थाहा छैन। हाम्रो यो रोग प्रतिरोधात्मक क्षमता भन्छ, immunisation power, immunity power कसरी बढिरहेछ थाहा छैन।
immunity power
तर मलाई अचम्म लाग्छ कि हामीले प्रत्येक दिन तरकारी खान्छौँ, विषादी मिसाइएको हुन्छ। तपाईँकै भाषामा मैले प्रयोग गर्दाखेरि दाल दलहन हामी खान्छौँ, विषादी छर्केर ल्याइएको हुन्छ, रङ्गाइएको हुन्छ, त्यस्ता हामी खान्छौँ।
होइन?
अब थोरै सचेत भएको उपभोक्ता त खान्छ, तर चाहिँ सचेत नभएकोले खाँदैन। त्यही कारणले म के भन्छु भने उपभोक्ताहरू योलाई ठग्ने जुन प्रवृत्ति यो कालोबजारीमा देखेको छ नि, त्यो अत्यन्त अराजक र महापाप काम गरिरहेछ। तिनीहरूलाई त वास्तवमा समाजले बहिष्कारै गर्नुपर्छ, म त्यसै भन्छु। व्यवसायहरूको हकमा कुरा गर्दाखेरि तपाईँलाई अघि मैले भनिरहेको थिएँ, तेस्रो पक्ष बाँकी छ उपभोक्ताहरूको कुरा। यो व्यावसायिक कुरा त मैले भनिहालेँ। उपभोक्ताहरू पनि हामी कस्ता भयौँ भने बजारमा हल्लाको भरमा हामी बढी चल्ने भयौँ कि। अहिले हुन त सामाजिक सञ्जाल तपाईँको फेसबुक होस् या अथवा दुनियाँ थरीको छ, मिडियाहरू थुप्रो छ, अनलाइनहरू छ, त्यो युट्युब छ, टेलिभिजन च्यानल त छँदै छ। बढीभन्दा बढी चाहिँ हामी चाहिँ के नेगेटिभ न्युजलाई अथवा नेगेटिभ सन्देशहरूलाई हामी ग्रहण गर्नमा पुग्यौँ। जस्तो अहिले हल्लाको कुरा, कोरोना भाइरसको कुरा भनौँ न, तपाईँको अहिले पनि नेपालमा आइसक्यो, नेपालमा यस्तो मरिसक्यो, यहाँ अब हुनै नभएको कुरा किन गरिरहने? अर्को कुरा तपाईँको अब ग्यास अब नआउने भयो, भारतले नाकाबन्दी गर्ने भयो भनेर भनेको छ। आजको दिनसम्म भारतले नाकाबन्दी गरेको छैन।
हजुर,
हो, तपाईँको सुरक्षाको दृष्टिकोणले केही कामहरू भएकै छ, त्यो गर्नै पर्छ। ए बाबा, इटलीले आफ्नो नागरिकको बचाउको लागि सारा चाहिँ 6 करोड जनसङ्ख्या भएको तपाईँको मिलान जस्तो आर्थिक राजधानी, सांस्कृतिक राजधानी ब्लकेड गर्यो, गर्नु त पर्थ्यो नि तपाईँको। अहिले भारतले पनि त्यही गर्दैछ तपाईँको।
मानिसको ज्यान, जनताको ज्यानभन्दा ठुलो त कुनै व्यापार छैन, कुनै चावल छैन, कुनै दाल छैन भन्ने
त्यही त कोही छैन होइन। राज्यले आफ्नो नागरिकको हितको लागि त्यो गर्नुपर्ने पर्छ। जस्तो चाहिँ चाइनाकै कुरा गर्न, हुबे प्रान्तलाई पुरा प्रान्तलाई पूरा लकडाउन गरियो, त्यहाँ एउटा रेल पनि चलाउन लगाएन, त्यो एउटा गाडी पनि चलाएन, एउटा रिक्सा पनि चलाउन लगाएन।
लकडाउन
त्यो भनेको के को लागि भने, त्यो लकडाउन गरेको कारण के को लागि भने त्यहाँको जनताको हितको लागि नै हो। आज चाहिँ चाइनाले हिजो खुसियाली मनायो, रङ्गारङ्ग प्रोग्राम राखेर खुसियाली मनायो। हामीले चाहिँ कोरोना भाइरसलाई हामीले चाहिँ नियन्त्रण गऱ्यो भनेर खुसियाली मनायो। त्यो खुसी वास्तवमा विश्वको लागि पनि खुसी हो कि 80,000 भन्दा बढी सङ्क्रमित भएको देशको एउटा प्रान्तमा आज चाहिँ सङ्क्रमण 66,000 मान्छेलाई निको बनाएर घर पुग्यो।
66,000 मानिसलाई निको गरेर घर पठायो।
बाँकी रहेको 6,000 जनालाई तपाईँको अहिले चाहिँ तपाईँको आइसोलेसनमा राखिसकेको, अरू बाँकी साँच्ची बिरामी भई सङ्क्रमित भइसकेकाहरूलाई तपाईँको चाहिँ रोग निको पार्नेमा चाहिँ गइसकेको छ।
यो उपभोक्तामा अलि जनचेतनाको कुरा, आजको दिन चाहिँ खास गरी जनचेतना जगाउने दिन पनि हो होइन।
हजुर,
अब चिकित्सकले, सरकारले, WHOले, सबभन्दा यसको आधिकारिक सङ्गठन WHO हो।
WHO
WHOले के भनेको छ भने आइसोलेट राख्नुहोस् आफूलाई, एक्लै राख्नुहोस् सकेसम्म होइन, भिडभाडमा नजानुहोस्, मास्कको प्रयोग गर्नुहोस्, हाच्छिउँ गर्दा टिस्यु पेपर प्रयोग गर्नुहोस्, रुमाल प्रयोग गर्नुहोस्, हात धुनुहोस्, त्यो कुरालाई विशेष ध्यान दिनुहोस् भनेर भनेको छ। अब हामी नेपालीहरूले के गरिराखेका छौँ भने बिस्कुट किन्ने, चाउचाउ किन्ने, तयारी खानेकुराहरू किन्ने, दाल चामल हो, एक हदसम्म त्यसको पनि डर छ, हामी मानिस हौँ, भोलिका लागि सोच्न सक्ने चेतना छ। तर हामी हातै नधोएर विश्व स्वास्थ्य सङ्गठनले के के गर्नुपर्छ भनेका कुरालाई धेरै टाढा राखेर खालि खानेकुरा थुपारिराखेका छौँ।
त्यही त, त्यो अथवा हाम्रो चेतनाको स्तर वास्तवमा काठमाडौँ उपत्यकामा 60 लाख जनसङ्ख्या भएको यो सहरमा शिक्षित माने अधिकांश मेरो विचारमा त तपाईँको 90% चाहिँ तपाईँको एजुकेटेड छन् अथवा साक्षर छन्।
हाम्रो चेतनाको स्तर कहाँ छ त? शिक्षित मानिस बस्ने सहरमा, राजधानीमा सङ्घीय सरकारको मान्छे छन्।
ती साक्षर मान्छे भएको बाहुल्य भएको यो उपत्यकामा यो दाल चामलको लागि भोलि नपाउला भनेर आजै सञ्चय गर्ने, एक महिना पुग्नेमा 2 महिना सञ्चय गर्ने अथवा चाहिँ एक सिलिन्डर भए पुग्ने 2 सिलिन्डर बोक्दै हिँड्ने, जुन हातैले हेर्नुहोस् न भनिरहेछ, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले भनिरहेछ, विश्व स्वास्थ्य सङ्गठनले भनिरहेछ, हामी अधिकार कर्मीहरूले चिच्याइरहेछौँ कि तपाईँहरूले बढीभन्दा बढी नाङ्गो हात प्रयोग नगर्नुहोस्, भएको चाहिँ खाद्य पदार्थलाई वा
त्यही सामान डिपार्टमेन्ट स्टोरमा जान्छन्, 10 जनाले सुन्छन्, फर्काउँछन्, हेर्छन्, त्यो कति असुरक्षित छ त।
त्यही मैले त्यही भनेको घरकै
हामी त्यो खाएर बस्छौँ सोचिराखेका छौँ, हामी त असुरक्षित छौँ नि।
हामी त असुरक्षित होइन, त्यही त मैले तपाईँलाई त्यही भनेको, घरमा जुन सामान अहिले बाँकी छ नि कमसेकम पनि केही नभए पनि एउटा मध्यम वर्गको परिवारको हिसाबमा कुरा गर्ने हामीले 5-6 दिनको लागि त जगेरा राख्छ हो, 5-6 दिनको लागि जगेरा राख्ने भइसकेपछि कमसेकम त्यो 5-6 दिनलाई चाहिँ 10 दिनमा पुर्याउन अलिअलि गरेर त्यो भनेको सुरक्षित फारो गरेर खाउँ, सुरक्षित छ नि, किन अरूले छोएको छैन नि।
राख्छ, फारो गरेर खाउँ भन्ने,
हामीले आफूले घरमा ल्याइसकेपछि यो सङ्क्रमित यो डर यो लकडाउन भइसक्यो, हामीले घरमा ल्याएर लकडाउन गऱ्यो नि, आइसोलेट गरिसक्यौँ नि, हो आइसोलेट गरिसकेको त्यो सामग्रीलाई बिस्तारै होइन फारो गरेर खाँदाखेरि के नै बिग्रियो र?
त्यो त अलरेडी लकडाउन भइसक्यो त्यो घरको लागि त।
किन हतार गरेर त्यो 10 जनाले चाहिँ तपाईँको छोएको सामान किन जानु पर्यो बजारमा? किन त्यो भनौँ न लुकाएको त्यो मास्क किन किन जानु पर्यो होइन? अब ग्यासै किन चाहिँ त्यो भिडीमै किन जान्छ?
मास्क किनेर भिडमा किन जानु पर्यो?
फेरि सबभन्दा दुःख लाग्दो कुरा भिडमा ठेलमठेल गरेर अब अनि फेरि चाहिँ तपाईँको 5 रुपियाँको चाहिँ 30 रुपियाँ भन्दा पनि मलाई चाँडो दिनुहोस् भनेर चाँडो दिनुको लागि दबाब दिन्छ व्यापारीलाई।
मास्क किनेर भिडमा किन?
अनि व्यापारीले कालोबजार नगरे कसले गर्छ? त्यो मौका हामी किन दिने? त्यो कारणले म के भन्छु भने तमाम श्रोताहरूलाई पनि, जो तपाईँहरू उपभोक्ता पनि हुनुहुन्छ, तपाईँहरू हतार नगर्नुहोस्। अहिले भनेको विवेक प्रयोग गर्ने हो।
अब यहाँले यो भनिदिनुहोस् कि हतार नगर्नुहोस् भन्ने सँगसँगै यहाँ त उपभोक्ता अधिकार कर्मी 20 वर्ष भइसक्यो होइन?
होइन, म त 35-36 वर्षै भयो, होइन यसै हो, अब 2042 सालदेखि
अझ 2056 सालदेखि भन्नुभयो, 42 सालदेखि। अब त्यस अर्थमा अहिले त यहाँले पनि अनुगमन गर्नुभयो होला नि, टोलीमै जानुभयो होला होइन?
छैन, अहिले गएको छैन, तर थाहा छ।
हामीसँग स्टकको अवस्था अहिले इन्टरभ्यू दिनुभन्दा अगाडि आज वाणिज्य विभागको मिटिङमा गएर आउनुभएको छ, त्यो त सत्य हो होइन?
हजुर हजुर हजुर,
त्यस कारणले चाहिँ स्टकको अवस्था, वास्तविक अवस्था यहाँले के त्यहाँ प्रश्न गर्नुभयो के छ भनेर?
होइन त्यो प्रश्न नै गर्नु पर्दैन, म तपाईँलाई सिधै भन्छु, व्यक्तिको घरमा त म पस्न सक्दैन, तर मैले पनि रेकर्ड लिएको छु, विभिन्न व्यावसायिक साथीहरूसँग कुरा गरेको छु, सरकारी नियमन निकायहरूसँग कुरा गरेको छु, आपूर्ति व्यवस्थासँग सम्बन्धित निकायहरूसँग कुरा गरेको छु। जस्तो अहिले मैले अघि पनि भने, चिनी चामलको हकमा हामीलाई कुनै चिन्ता छैन, यो सरकारी निकायसँगै पर्याप्त मात्रामा स्टक छ।
चिनी बेचिएन भनेर उद्योगीहरूको गुनासो छ, काठमाडौँमा चाहिँ लुसाझुडी छ चिनीको।
यहाँ यस्तो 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 छ उद्योग होइन, यस्तो छ। मलाई अचम्म लाग्छ हाम्रो उपभोक्ताहरू तपाईँको कस्तो छ भने गुनासो चाहिँ गर्छ है, सायद तपाईँको मिडियामा पनि आएको होला, मेरो मनमा पनि, मेरो सामाजिक सञ्जाल धेरै छ, म जस्तो भाइबरदेखि लिएर सारा वाट्सएप भयो, तपाईँको विच्याट भयो, अब मेसेन्जर भइहाल्यो, फेसबुक भयो, मेरो सबै छ। म कहाँ थुप्रो चाहिँ गुनासो आउँछ र हाम्रो चाहिँ नेसनल कन्ज्युमर फोरमको उसमा पनि आउँछ, पेजमा पनि धेरै गुनासोहरू आउँछ। र मैले अस्ति एउटा व्यक्तिले, एउटा साथीले, अब हाम्रो उपभोक्ताले मसँग चाहिँ गुनासो गरे कि नुन चाहिँ 1 किलोको 30 रुपियाँ लियो भनेर। त्यो व्यक्तिलाई यदि तपाईँले हेरिराख्नु भएको छ भने तपाईँले पनि म भन्छु यो आम उपभोक्तालाई पनि लागु हुन्छ। तपाईँ आफ्नो छरछिमेकीमा कहाँ पसलमा जानुहुन्छ अनि छैन भन्नासाथै त्यसको गुनासो पनि गर्नुहुन्छ, तर त्यसको नाउँ भन्दैन। जसले चाहिँ तपाईँलाई ठग्नु खोजेको थियो, तपाईँलाई छैन भनेको छ, छ हुँदाहुँदै पनि छैन भनेको छ, त्यो मान्छेको तपाईँको नाउँ भन्नुहुन्न। बडो दुःख लाग्दो कुरा। आम उपभोक्ता तपाईँसँग अधिकार छ, तपाईँसँग तपाईँको हक छ, अधिकार छ। यदि अधिकार छ भने तपाईँले सूचना सम्मान गर्नु पनि तपाईँको अधिकारको कुरा हो, तपाईँको कर्तव्यको कुरा हो। तपाईँले सूचना गलत सूचना दियो अथवा चाहिँ तपाईँको हल्लाको लागि हल्ला गर्ने चाहिँ प्रवृत्ति तपाईँमा देखियो भने बजार अराजक हुन्छ नै र समाजमा अनावश्यक तपाईँको हल्ला पनि हुन्छ, जसले गर्दाखेरि समाजलाई गलत दिशातिर लाने काम स्वयं व्यवसायहरूले गर्छ। त्यसमा चाहिँ तपाईँको नाम पक्कै रहन्छ।
अब समाधान के हुन्छ त? एक अर्काप्रतिको सद्भाव। त्यत्रो भूकम्प आउँदाको परिस्थिति फरक थियो होइन, त्यति बेला त मानिस घरभित्र जान डराएका थिए, बाहिर आउनुपर्ने थियो, अब त घरभित्र बस्न पर्ने भनेको छ।
हजुर होइन तपाईँको
अब हामीले चाहिँ मै खाउँ मै लाउँ सबै सामान मै थुपारौँ होइन कि हामी जहिले सरकारलाई र व्यापारीलाई दोष दिने होइनौँ, महँगो बेच्ने व्यापारीलाई सम्बन्धित ठाउँमा रिपोर्ट गरौँ र अरूलाई पनि बजारमा सामान छोडौँ। यसका लागि चाहिँ के गर्ने त उपभोक्ताले?
होइन, यो वास्तवमा तपाईँले भन्नुभएको कुरा जस्तो 72 सालको भुइँचालोको हामी स्मरण गर्न चाहन्छौँ। 72 सालको भुइँचालोमा सबैमा मानवीय जुन संवेदनशीलता आयो, जम्मैले चाहिँ के गर्ने, हामी नागरिक हौँ, हामी समाजको एउटा प्राणी हौँ, हामीले एकले अर्कोलाई सहयोग गर्नुपर्छ भनेर जुन किसिमको सहयोगको भावना आयो नि,
हजुर,
तर योपालि चाहिँ सहयोगको भावना मैले देखिएन। यो भुइँचालो, यो भुइँचालो बनाउने डरलाग्दो हो।
स्वार्थी मानिस देखिए।
यो भुइँचालोमा बचाउन सकिन्छ, तर यो त कस्तो रोग आयो भने तपाईँको बचाउनै नसक्ने स्थितिको रोग पनि देखियो नि। जस्तो चाहिँ सम्पन्न मुलुक, विकासशील मुलुक चिनमा 5000भन्दा बढी मान्छे मर्नु भनेको लडतर कुरा होइन, ठुलो कुरा हो। चिनको लागि त चुनौती नै हो। उसको विकासलाई, उसको जुन मानव संसाधन विकासको जुन क्रममा छ त्यसलाई त चुनौती हो।
हो,
त्यो नेपालमा आइदियो भने के गर्ने भन्ने कुरामा हामी सजग हुनुपर्ने थियो, हामी आम उपभोक्ता संवेदनशील हुनुपर्ने थियो, तर हामी संवेदनशील भएनौँ। त्यसमा चाहिँ सबभन्दा चाहिँ गलत काम कसले गरिरहेछ भने व्यवसायहरूले गरिरहेछ। व्यवसायमा मानवीय संवेदनशीलता पटक्कै
राज्यको रोल के हुन्छ त? व्यवसाय, यो देश, जनता, उपभोक्ता अन्ततः राज्यकै कोअर्डिनेसनमा हुन्छन् होइन?
राज्यको रोल भनेको त राज्यको रोल त महत्त्वपूर्ण नै हुन्छ नि। म त्यो दुईवटा कुरा गरिरहेको छु। एउटा व्यवसायहरूमा मानवीय संवेदनशीलता जो देखिएन त्यो अत्यन्त गलत छ, हुनुपर्नेमा नभएको।
भूकम्पको बेला पनि यहाँले स्मरण गराइहाल्नुभयो, 20 रुपियाँमा पाउनु, त्यति बेला त 18 रुपियाँमा पाउँथ्यो चाउचाउ होइन, 18 रुपियाँमा पाउने चाउचाउलाई 100 रुपियाँसम्म बेचे, 20 रुपियाँमा पाइने पानी बोतललाई 100-150सम्म बेचे। चाहिँ एकातिर हामी नेपालीहरू जुटिहाल्ने, दुःख पऱ्यो कि अर्काको भावना पीडा बुझिहाल्ने, दिन खोज्ने, अर्कोतिर चाहिँ केही मानिस यस्ता पनि छन् जसले यसै मौकालाई चाहिँ प्रयोग गरेर पैसा कमाउन खोज्ने।
त्यही हो तपाईँले भन्नुभएकै कुरा हो। अहिले विकृति वास्तवमा सरकारको रोल यहाँनिर आउँछ के।
हजुर,
सरकारले आफ्ना नागरिकलाई 2.75 करोड उसको नागरिक हो नि, सरकारले 2.75 करोड नागरिकलाई नैतिक शिक्षा दिन सकेन। हेर्नुहोस् है, म भन्छु, उसले जुन किसिमले यो हाम्रोमा नैतिक स्खलन हाम्रो यो समाजमा जुन किसिमको नैतिक स्खलन भइराखेको छ त्यो अत्यन्त डरलाग्दो तरिकाले अगाडि बढिरहेको छ।
चाहिँ हामी साक्षर बन्यौँ, उत्तरदायित्व चाहिँ बोध गर्न सकिरहेका छैनौँ।
यसलाई चाहिँ सरकारले नैतिक स्खलन हुनबाट बच्नको, आफ्नो समाज आफ्नो जनतालाई नैतिक स्खलनबाट बच्नको लागि नैतिक शिक्षा दिनुपर्दछ, उपभोक्ता शिक्षा दिनुपर्दछ र एकले अर्कालाई सम्मान गर्ने एउटा चाहिँ जन्माउनु, परिपाटी जन्माउनु पर्दछ।
परिपाटी।
योमा सरकार चुकिराखेको छ। अहिलेकै हकमा कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालयले के मात्र भन्छ भने कोरोना भाइरसबाट बच्ने यही हो यही हो भन्छ, हामीले आइसोलेसनको यति व्यवस्था गरेका छौँ यहाँ। त्यो गरेर के गर्ने? एउटा व्यक्ति जसले चाहिँ व्यवसाय गरिरहेछ त्यसको मन स्वच्छ छैन, उसले अर्को नागरिकलाई जो उपभोक्ताको रूपमा चाहिँ बसेको छ त्यसलाई हदैसम्म ठगिराखेको अवस्थामा त्यो प्रचारबाजीले के नै गर्छ र?
हो।
मैले भन्नु खोजेँ, त्यो कारणले सरकारको दायित्व महत्त्वपूर्ण छ। यद्यपि व्यवसायको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ र त्यो जिम्मेवारी सरकारको दायित्व, व्यवसायको जिम्मेवारी र उपभोक्ताको यो जुन सचेतनाको कुरा छ, जागरणको कुरा छ, त्यो तिनै पक्ष वास्तवमा अहिले चाहिँ एकै ठाउँमा चाहिँ भएको छैन।
अब जब जब यस्ता अलिकति त्रासपूर्ण घटनाहरू आउँछन्, सार्वजनिक हुन्छ या डर हुन्छ, त्रास हुन्छ, डिजास्टरको कुरा गरौँ, अरू कुरा गरौँ, हामीले चाहिँ अबको दिनमा चाहिँ केही त्यस्तो शिक्षा ल्याउने कि जनतामा, ताकि त्यस्तो बेला आफूलाई मात्रै सोच्ने होइन, अरूलाई पनि सहयोगको भावना राखौँ भन्ने विषयमा।
त्यही मैले अघि नैतिक शिक्षाको कुरा गरेँ। विगतमा नैतिक शिक्षा थियो, हेर्नुहोस्। अब अघि मैले पञ्चायतकाललाई गाली गरेँ। पञ्चायतकालमा तपाईँको म आफैले पढेर आएको स्वावलम्बी शिक्षा र नैतिक शिक्षा स्कुलिङदेखि नै तपाईँको पढाइ हुन्थ्यो। स्कुलकोमा स्कुलिङ गरिन्थ्यो, नैतिक शिक्षाको बारेमा, स्वावलम्बी शिक्षाको बारेमा स्कुलिङ हुन्थ्यो, जसले गर्दाखेरि त्यो तर त्यो तपाईँको जस्तो मै कुरा गरेर आज म चाहिँ तपाईँको एउटा सामाजिक अभियन्ताको रूपमा, अधिकारकर्मीको रूपमा म चाहिँ बुढो भइसकेँ, 66 वर्ष भइसकेँ, म यही क्षेत्रमा लागिरहेको छु है। म अझ पनि जोस जागर ममा छ, म के गर्छु भनेर लागिरहेको छु, समाजको लागि, रूपान्तरणको लागि म लागिरहेको छु। मैले विश्राम लिएको छैन। तर अहिलेको हकमा त्यो छैन। त्यसमा हामी धेरै कुरामा हामी स्खलित भयौँ, धेरै कुरामा हामी चुकिसकेको छौँ। यसमा हामीले अत्यन्त सोच्नुपर्ने बेला आइसकेको छ। यदि यस्तै भयो भने हाम्रो नेपाल वास्तवमै बनाउने कालाबजारीहरूको देश, अनुशासनहीनहरूको देश र अराजकताको देश बन्नेछ।
अब एउटा चाहिँ यहाँ चाहिँ देशव्यापी सञ्जालसँग पनि जोडिनु भएको छ, त्यसको केन्द्रीय अध्यक्ष हुनुभएको छ। हामी चाहिँ किनेर खाने मात्रै कुरालाई प्राथमिकतामा राखिराखेका छौँ। यस्ता कतिपय कुरा समयले पनि हामीलाई बेला बेलामा थोरै भए पनि आफ्नो लागि उत्पादन गर भनेर पनि सङ्केत गर्छ कि तिमी सङ्कटमा पर्न सक्छौ है भनेर। हामी किन्ने मात्रै किन बनिराखेका छैनौँ? हामी किन उत्पादन, तपाईँ म हामी जस्तो अर्को व्यक्ति चाहिँ कमसेकम जे सक्छौँ एउटा तरकारीको बोट रोपेर खाने कि एउटा लसुनको बोट खाने कि उमारेर आफै भन्ने कुरामा यो शिक्षाको अभाव किन भयो हामीमा?
एकदम तपाईँ एकदमै अब यसलाई गम्भीर कुरा उठाउनु भएको छ। वास्तवमा हामीमा यो कुरा किन आएन भन्ने कुरा लाग्छ। अब जहाँसम्म मेरो सङ्गठनको कुरा गर्नुभयो, हाम्रो देशभरिमा 73 जिल्लामा हाम्रो सङ्गठन छ, सञ्जाल छ र हामीले अहिले के गरिरहेको छौँ, तपाईँले भन्नुभएकै जस्तै कुरा गरेर हामी यो अनुगमन गर्नुपर्छ भन्ने पक्षमा अहिले हामी छैनौँ।
हजुर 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 हजुर
अनुगमन हामीले गर्नुपर्दछ, तर सरकारसँग मिलेर होइन।
हजुर
सरकारी अनुगमन लगायतको बजारको व्यवस्थाको अनुगमन र बजारमा भइराखेको क्रियाकलापको अनुगमन, आपूर्ति व्यवस्थापनको अनुगमन, मूल्यको अनुगमन हामीले गर्नुपर्छ, हामी आफैले गर्नुपर्छ। त्यो केही गाह्रो छैन, किनभने हामीले तलब भत्तै लिने भनेर हामीले यो संस्था बनाएको पनि होइन।
हजुर हजुर हजुर
त्यो कारणले हामीले गर्नुपर्छ, हाम्रो दायित्व, हाम्रो कर्तव्य त्यही हो।
हजुर
एकातिर त्यो। अर्को कुरा तपाईँले भन्नुभएकै कुरालाई मैले अत्यन्त आत्मसात गरेको छु। मैले भनेको मेरो सङ्गठनले हामीले के गरेका छौँ भने देशैभरिमा हामीले कृषिमा बढी ध्यान दिएर अहिले नेपाल सरकारकै कृषि यो बाली संरक्षण अहिले प्लान्ट क्वारेन्टाइनसँग मिलेर यो 10 वर्ष अगाडिदेखि हामीले के गर्दै आएका छौँ भने विषादी न्यूनीकरण कसरी गर्ने, खाद्यान्नमा अथवा तरकारी सागसब्जीमा अथवा माछा मासुमा विषादी न्यूनीकरण कसरी गर्ने भन्ने एउटा चाहिँ उपभोक्ता जागरण, कृषक जागरण अथवा व्यावसायिक जागरण कार्यक्रम निरन्तर रूपमा हामीले त वर्षको 4-5 वटा हामीले गर्दै आएको छौँ।
हजुर हजुर
गएको सालमा त हामीले 6वटा जिल्लामा हामीले गऱ्यौँ। यो पनि फेरि काठमाडौँ केन्द्रित होइन, बाहिर देशका विभिन्न जिल्लाहरूमा हामी गर्दै आएको छौँ। योपालि पनि हामी गरिसकेका छौँ। जस्तो योपालि अस्ति मात्रै स्याङ्जामा हामीले गरिसकेका छौँ, त्यसपछि हामीले उसमा गरिसकेका छौँ, धरानमा गरिसकेका छौँ हामीले। र अर्को कुरा हामी यो 10 वर्षमा धेरै पटक गरिसक्यौँ। अनि अर्को कुरा हामीले कृषकहरूलाई प्रोत्साहित गर्नलाई अर्ग्यानिक खेती गर्नुको लागि अथवा चाहिँ तपाईँको अर्ग्यानिक गरेन, यो रासायनिक अथवा चाहिँ रासायनिक मलै प्रयोग गर्यो, तर रासायनिक मलको पनि उचित प्रयोग भयो भने त्यसले चाहिँ विषादीको काम गर्दैन, उब्जाउने बढी उब्जाउनको लागि त्यसले चाहिँ फाइदा दिन्छ।
हो
त्यो चाहिँ हामीले मल खादको जस्तो के अरे सरी माटोको परीक्षण गर्ने, माटोको सोइल टेस्ट भन्छ त्यसलाई, त्यसलाई कुन चाहिँ मल राख्दाखेरि ठिक हुन्छ, रासायनिक मलमा कुन चाहिँ अब डिएपी मात्र राख्ने कि युरिया मात्र राख्नु मिल्छ कि अथवा चाहिँ डिएपी हटाएर युरिया राख्ने कि अथवा युरिया हटाएर डिएपी राख्ने, त्यो माटोलाई जाँच गरेर माटोले के भन्छ, माटोमा के कमी भइरहेछ अथवा माटोमा कति बिरामी छ, माटो नै बिरामी हुन्छ।
हो
अहिलेको काठमाडौँ उपत्यका हामीले जस्तो चौखेलमा गएको साल हेरेँ, त्यहाँ चाहिँ तपाईँको युरिया अत्यधिक मात्रामा त्यो अम्लीयपन देखियो माटोमा, त्यो ठाउँमा। अनि हामीले के त्यहाँ सिफारिस गरिदियौँ भने तपाईँहरूले अब युरिया मल युज नगर्नुहोस्, यहाँ चाहिँ डिएपी युज गर्नुहोस् भनेर हामीले गऱ्यौँ। अहिले त्यहाँको किसानहरू खुसी छ। 140 जना हामीले सिकाउँदाखेरि फ्री अफ कस्टमा हामीले माटो परीक्षण गर्यौँ।
राम्रो भएको छ।
एउटा माटो परीक्षण गर्नलाई कमसेकम 3 देखि 5 हजार रुपियाँ लाग्छ, तर 150 जनालाई हामीले गर्दाखेरि उनीहरूलाई त त्यति त रकम त बचत भयो नि।
यो अब आम जनतामा यो चेतना आउन जरुरी पनि छ। अब अन्त्यमा छौँ, यहाँले अघि पनि धेरै पटक भनिसक्नुभयो, आजको दिनमा हामीसँग स्टकको अवस्था कस्तो छ, हामीले कति सामान किन्दा ठिक हुन्छ र अरू उपभोक्ताको चाहिँ हामीले बारेमा कसरी सोच्ने, यो कुरा फेरि प्रश्न गरिदिनुहोस्।
म प्रष्टै भन्छु है, 5 जनाको यदि परिवार छ भने, तपाईँको 5 जनाको परिवार छ भने तपाईँलाई 4 प्याकेट नुन अथवा 4 किलो नुन एक वर्षलाई पुग्छ। 4 किलो नुन अथवा 4 प्याकेट आयो नुन 4 प्याकेट भए पुग्छ। एक तपाईँका त्यही 5 जनाको परिवार छ, चिनी खानुहुन्छ, चिया खानुहुन्छ भने तपाईँलाई चाहिँ वर्षको त्यही 5-6 किलोभन्दा बढी चाहिँ तपाईँलाई चाहिँ किफायत दरमा युज गर्यो भने बढीभन्दा बढी चाहिँ 8-9 किलो आउँछ। अनि अर्को कुरा त चामलको हकमा कुरा गर्दाखेरि चामल तपाईँको महिनाकै अब 25 किलोको प्याकेट हुन्छ, एक प्याकेट पनि खर्च हुँदैन। यही अनुसार तेल चाहिँ तपाईँको 2 लिटर तेल चाहिँ मुस्किलले खर्च हुन्छ एक महिनाको लागि। यही अनुसार तपाईँले यति नै हो हाम्रो खाद्यान्नको
यो त धेरै कम भन्नु भएन र यहाँले।
होइन, मैले 5 जनाको भनिरहेको छु। एउटा त्यसमा चाहिँ तपाईँको 3वटा बच्चा पनि हुन्छ है, बुढाबुढी अनि 2टा छोरा होइन, अथवा चाहिँ एउटा चाहिँ अभिभावक ग्राहक हुन्छ, आमा भनौँ अथवा बुवा भनौँ न, 5 जनाको परिवारलाई मैले भनिरहेको छु। मैले धेरै कुरा गरिरहेको छैन, थोरै पनि गरेको छैन, बढी पनि कुरा। अब त्यो परिवारको सङ्ख्याको मात्रामा हुन्छ। पाहुना पासा धेरै आउने भयो भने त जस्तो मेरो घरमा कुरा गरेर मलाई चाहिँ 2 प्याकेट दुधले पुग्दैन दिनको, मलाई 4-5 प्याकेट चाहिन्छ, किनभने म कहाँ पाहुना पासा आउँछ। मलाई चाहिँ अब 8-10 किलो चाहिँ चिनीले मलाई चाहिँ एक वर्ष टिक्दैन, किनभने म कहाँ पाहुना पासा आउँछ। त्यो कुरा त परिवारको सङ्ख्याको हिसाबमा हुन्छ। मैले चाहिँ जेनरल नेपाल सरकारले तोकिएको जेनरल जुन परिवारको सङ्ख्या हो त्यसलाई चाहिँ आधार बनाएको एउटा बेसिक परिवारलाई। त्यो कारणले म के भन्छु भने तपाईँलाई धेरै किन चाहियो, धेरै किन चाहियो? हामी सरकारको विश्वास नगरौँला, सरकारको विश्वास नगरौँला, तर हामीले चाहिँ आफ्नो जुन क्षमता छ नि, अथवा चाहिँ हामीले चाहिँ आफूले हामीलाई कति चाहिन्छ भन्ने कुरा मैले जुन अहिले भर्खर भने त्यो त्यति अनुसार तपाईँ स्टक राख्नुहोस् एक महिनालाई, तपाईँलाई चाहिँ आनन्दसँग तपाईँको जीवन चाहिँ बित्छ।
स्टकको अवस्था के छ त्यो भनिदिनुहोस् न।
अर्को कुरा तपाईँले स्टकको कुरा गर्नुभयो, वास्तवमा एउटा उपभोक्ता अधिकार कर्मीले मैले अघि पनि भनिसकेको हो, स्टक अहिलेको हकमा कुरा गर्दाखेरि 84 लाख ग्यास सिलिन्डर अहिले बजारमा छ। 84 लाख उद्योगीहरूले दिएको रेकर्ड अनुसार त्यो 84 लाख भनेको धेरै नै हो नेपालमा। वास्तवमा मैले अघि भने कि त्यो 5 जनाको परिवारको कुरा गर्ने हो भने एउटा 5 जनाको परिवारलाई एउटा सिलिन्डर झन्डै झन्डै 40 दिनलाई पुग्छ। त्यो हिसाबमा तपाईँ आफै विचार गर्नुहोस्, 84 लाख सिलिन्डर भनेको 2.75 करोड नै जनता हो होइन, कति चाहियो र? एउटा कुरा त्यो। अर्को कुरा चिनी चाहिँ उद्योगीहरू आफैले चाहिँ चिनी बेच्न सकेन, चिनी बेच्नु पऱ्यो भने सरकारसँग गुहार मागिरहेछ। यसलाई नै तपाईँको स्टकको रूपमा लिन सकिन्छ, उसको त्यो भाषालाई नै हामीले स्टकको रूपमा लिन सकिन्छ। त्यो कति चाहिन्छ भने फेरि म ठ्याक्कै भन्छु, 2,40,000 मेट्रिक टन भए पुग्छ नेपालकी जनतालाई चिनी जम्मै युज गरेर व्यावसायिक प्रयोजनलाई समेत गरेर 2,40,000 मेट्रिक टन भए पुग्छ चिनी। चामल तपाईँको 2,80,000 मेट्रिक टन चाहिन्छ भनेको छ वार्षिक रूपमा, होइन?
वार्षिक हो यो,
र तपाईँको अब दाल दलहनको कुरा त आफ्नो ठाउँमा छ भने त्यही अनुपातमा आउँछ, त्यो पनि तपाईँको पर्याप्त मात्रामा मौजदार रहेको छ।
हजुर हजुर, बजारमा
तेल उद्योगीहरू तेल बेच्न सकेन भनेर करार राखेकै अवस्था छ। फेरि यो पनि भारत निकास भएन न, हामी होल्ड गरिरहेको छौँ भनिरहेको।
भारत निकास भएन भनेर हामीले पहल गरिराखेका छौँ।
त्यो तेल त कहाँ पठाउने? इन्डिया निकास भएकै छैन, चाइना गएकै छैन, स्टकमा यहाँ छ भनेपछि त्यही बजारमा ल्याएपछि त पुग्यो नि। मेरो आफ्नो भनाइ यो हेर्दाखेरि सप्लाई सिस्टमलाई च्यानलाइज गर्न सकेन, त्यो एउटा सरकारको कमजोरी यहाँनिर भइरहेछ। सप्लाई सिस्टमलाई च्यानलाइज गर्न सकेन, नम्बर 1 यो समस्याको रूपमा देखिएको। अर्को कुरा सप्लाई सिस्टम सफिसियन्ट छ भन्ने कुरालाई चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ सन्देश दिन सकेन, त्यसलाई चाहिँ तपाईँको एकीकृत रूपमा इन्टिग्रेटेड त्यो कुराहरू लागू गर्न सकिएन, त्यो चाहिँ सरकारको कमजोरीको रूपमा देखिएको छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ राष्ट्रिय उपभोक्ता हित मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनसँग। आज 35औं विश्व उपभोक्ता अधिकार दिवस हो। हरेक वर्ष मार्च 15मा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले उपभोक्ताको हक अधिकारका विषयमा जनचेतनामूलक कार्यक्रम गरी उपभोक्ता अधिकार दिवस मनाइँदै आएको छ विश्वव्यापी रूपमा र त्यसै अन्तर्गत नेपालले पनि आज यो विषयमा छलफल गरेको छ, जनचेतना जगाएको छ। यसपटक विश्वव्यापी रूपमा कोरोनाको त्रासका कारण विश्व बजारमै कृत्रिम अभाव भएको छ। कतिपय सहरहरूमा साँच्चीकै अभाव भएको छ, तर नेपालको हकमा अहिले नै अभाव भइ नसकेको, तर व्यापारीहरूले मौका हेरेर कृत्रिम अभाव देखाउँदै महँगी गरेको कारणले गर्दाखेरि उपभोक्ताहरू त्रसित छन् र बढीभन्दा बढी सामग्रीहरू किन्न खोजिराखेका छन्। तर अहिलेसम्मको सरकारी डाटा तथ्याङ्क हेरिने हो भने कुनै पनि सामग्री धेरै थुपार्न आवश्यक छैन। करिब 6 महिनादेखि 1 वर्षसम्म पुग्ने सामग्री हामीसँग छ स्टक भनेर भनिराखेको अवस्थामा आज 35औं उपभोक्ता दिवस नेपालले पनि मनाएको छ। यसै विषयमा कुरा गर्दै थियौँ हामी। आज देखापट्टि विशेषबाट सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।